त नारदजी भन्दै हुनुहुन्छ, त मैले आफ्नो नाम सुनाएँ, मेरो नाम कालो हो महाराज। एकजना सन्तले भन्नुभयो, तिम्रो नाम कालो होइन, तिमी त अब भगवानको दास बन्नुपर्छ, त्यसै कारण तिमीलाई हामी हरिदास भन्ने नाम राखिदिन्छौँ, तिम्रो नाम आजबाट हरिदास हुन्छ, हरिदास। त नारदजीलाई सन्तहरूले हरिदास भनेर बोलाउन थाले। आज जानुभयो, भोलि जानुभयो, एक दिन, दुई दिन, तिन दिन, चार दिन। त नारदजीलाई त त्यो लत बसेछ, सत्सङ्गको लत, सत्सङ्गको नशा लाग्यो। अब हरिदास नारदजी घरमा बस्न मान्नु भएन, आमासँगै जानुभयो। त हुँदा हुँदा यतिसम्म हुनुभयो कि हरिदास नारदजी घर आउनै मान्नु भएन। सङ्गतको त्यो प्रभाव पर्छ व्यक्तिमा। त्यसै कारण मान्छेलाई सबैभन्दा ठुलो भनेको सङ्गत। संसर्गजा दोष गुणा भवन्ति। सङ्गत अनुसार नै त्यसको स्वभावमा, गुणमा, व्यवहारमा त्यो छाप बस्दछ। अब आमालाई बहुत ठुलो चिन्ता भयो, एउटा छोरो त्यही पनि साधु सन्तको सङ्गत गर्न थाल्यो, यो पनि बाबा बन्ने रहेछ क्या। साधु बन्यो भने त बिहे नहुने भयो, बिहे गरौँला, बुहारी ल्याउँला, नाति नातिना पछि छोराछोरी होला, आफ्नो वंश बढ्ला भने त यो पनि साधु सन्तकै सङ्गत गर्न थाल्यो भनेर आमालाई बहुत ठुलो चिन्ता भयो। नारदजी सुनाउनुहुन्छ है। अनि आमाले मलाई घरमै थुन्न थाल्नुभयो, तर म भागेर पनि सन्त भएको ठाउँमा जान्थेँ, साधु सन्तको सङ्गत गर्थेँ। त जसको कारणबाट म हरिदास भएँ, सन्तहरूले राखिदिनु भयो। एक दिन यस्तो संयोग परेछ कि साँझमा आमा कसैको गाई दुहुनको लागि भनेर कहीँ जाँदै हुनुहुन्थ्यो। त जाँदा बाटामा साँझ परेको बेलामा हत्तपत्त गरेर जाँदा एउटा सर्पले डसेछ मेरी आमालाई। यस्तो विषालु सर्प रहेछ त्यो कि मेरी आमालाई डस्न साथ मेरो आमाको प्राण पखेरु त्यहीँ उडेछ। आमा ढल्नु भएछ बाटामा। म त घरमा बसिरहेको थिएँ वेदव्यासजी। अलि धेरै समय बितेपछि मेरा साथीभाइहरू आए, हरिदास तिम्री आमा त पर बाटामा ढलिरहेकी छ, गएर उठाउँदैनौ भनेर सोधे। त म गएर आमा ढलेको ठाउँमा गएँ, आमा त चिसो भइसक्नु भएको थियो। हल्लाएँ, घचघच्याएँ आमालाई। आमाको बाणी बन्द भइसकेको थियो, बोली आएन आमाको। धेरैपल्ट हल्लाएँ, कराएँ, आमा आमा भनेर बोलाएँ, तर आमाले बोल्नु भएन। म रोएँ, भावुक भएँ। त आमाले बोलाउने ती मृदुभाषीहरू शब्दहरूलाई मैले सम्झिन थालेँ विगतका दिन। आमाका ती हातहरू चलाएँ, खेलाएँ, आमाको अनुहार सुमसुम्याएँ। त आज मैले सबैभन्दा ठुलो सम्पत्ति गुमाएँ जस्तो मलाई महसुस भयो, किनभने मैले आमा गुमाएँ। त आमाको मायाबाट, आमाको स्नेहबाट म वञ्चित भएँ। त नारदजी भन्नुहुन्छ, त धेरै समय बितिसकेपछि मलाई सन्तहरू आए, त हरिदास अब यसरी रोएर हुँदैन, हेर संस्कार गर्नुपर्छ, दाह संस्कार गर्नुपर्छ, लैजाउँ आमालाई घाटतिर भने। त आमालाई लिएर घाटतिर लगियो, चिता बनाइयो, अनि आमालाई त्यो चितामाथि तेर्स्याइयो। म हेरिरहेको थिएँ। एकछिनमा कुनै एकजना सन्तले भने, लु अब दागबत्ती दिनुपर्छ आमालाई भनेर। त्यो दागबत्ती भन्ने बित्तिकै मेरा हातहरू काम्न थाले वेदव्यासजी, किनभने मेरो हातमा त्यही आगो थियो। आज मेरै आमाको मुखमा मैले यही आगो लगेर कसरी जोस्ने होला? जुन आमाले कहिले पनि सन्तानको निमित्त कुभलो कहिले चिताउनु भएन। जबसम्म आफूले खाइँदैन थियो तबसम्म आमालाई खान मन लाग्दैन थियो। आधी जीवन सुकाएर मलाई यत्रो ठुलो बनाउने मेरी आमाको मुखमा आज म आगो कसरी दिने, कसरी जोस्ने मैले? मेरा हातहरू कामिरहेका थिए।
चढाउ।
र पनि अरूको सहारामा परिक्रमा गरे चितालाई र मेरो आमाको मुखमा ती
त्यो उखु राख।
आगोहरू लगाइदिएँ, दागबत्ती दिएँ। त्यस पछाडि आगो हुर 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 गरेर बल्न थाल्यो। म पर बसेर हेरिरहेको थिएँ। त्यो आगोको बिचमा मेरी आमाको शरीर त आकृतिको रूपमा देखिँदै थियो केही बेर, तर एकछिनमा मुठीभर खरारीमा परिणत भयो।
काठी बालेर
चिनो मानो रहेन त्यहाँ।
काठी बालेर।
पानी हालेर पखाले, चिता पखाले आदि इत्यादि गरे। अब म एक्लै भएँ। सानो उमेरमा नै आमाले छोडेर जानुभयो। अब यति लामो जिन्दगी मैले कसरी बिताउने होला? मलाई बहुत ठुलो चिन्ता भयो। तर पनि ममा एउटा ठुलो शक्ति के चिज लागेको थियो भने मलाई साधु सन्तको सङ्गत थियो, अध्यात्मको ज्ञान मलाई प्राप्ति भएको थियो।
कहाँ कहाँ चढाउनु भयो?
त्यसै कारण गर्दा म विचल्ली हुन दिइनँ मैले आफूलाई। अनि त्यो विचल्ली हुन नदिएको कारणले गर्दा म धेरै समयसम्म
ऊ पर नि गाग्रोमा
साधु सन्तहरूले एउटा मन्त्र दिनुभएको थियो मलाई, त्यही मन्त्रको जाप गर्नु भनेर। त्यो मन्त्रलाई मैले जाप गरिरहेँ बारम्बार। एक दिन त सपनामा भगवान आउनुभयो र मलाई भन्नुहुन्छ, हरिदास तिम्रो अझै भक्ति पुरा भएको छैन, त मेरो कृपा हुने बेला आइसकेको छ, तिमी धैर्य गर। यो जीवनमा तिमीलाई कृपा प्राप्ति हुँदैन, यो जीवनलाई जब तिमीले त्याग्छौ तब अर्को जीवन मेरो भक्त भएर बाँच्नेछौ भनेर भन्नुभयो सपनामा।
मान्छे पर पछाडि यताबाट आएको।
मैले त्यस्तो सपना देखेँ। त नभन्दै जीवन्तमा मेरो यो हरिदास दासी पुत्र रूपी शरीरको अन्त्य भयो। त्यस पछाडि भगवानको कृपा प्राप्ति भएर आज म यो गतिमा प्राप्ति भएको छु।